10 महिनाको बच्चा एकजना अस्मिता गुरुङ भन्ने आमाले छोडेर गएको बच्चा रहेछ र यहाँनिर 5-6 वर्षको भयो, उहाँको नागरिकता छैन। बिजोग अवस्थामा एकजना चौधारिनी आमाले पाल्नुभएको छ। आमा पनि बिजोग अवस्थामा छ। त्यस कारणले नागरिकता नभएको कारणले उहाँको मम्मी पनि कुवेत गएको खुलेको छ।
जन्मदर्ता
जन्म दर्ता छैन अहिलेसम्म।
छैन। त्यस कारणले यहाँ चाहिँ मोरङ जिल्लाको बेलबारी वार्ड नम्बर
नगरपालिका
नगरपालिका वार्ड नम्बर 7 मा
7मा यहाँनिर बिजोग छ, खोज्दै हुनुहुन्छ भने बच्चा उहाँको न यता न उता छ। उहाँको भविष्य सुनिश्चित गर्नका लागि भए पनि उहाँको जन्मदाता गर्नको लागि पनि उहाँको आमाले खोज्दै हुनुहुन्छ भने उहाँहरू बसै सय आउनु भएको रहेछ होइन।
आन्टीकोमा जाने अहिले
अनि त्यो कारणले 3 करोड नेपालीलाई सेयर गरेर यी बच्चाको आमासम्म पुर्याइदिनु होला।
सुत्ने, बस्ने, बिहान उठ्ने।
कुवेतदेखि फर्क्यो कि फर्केन त्यो कुरा त सबै
आन्टीकोमा जानु,
तपाईँ
चाहिँ यो भिडियो सेयर गरेपछि मात्रै थाहा हुन्छ। बच्चाको नाम सानोमा के थियो होला उहाँको आमाले बोलाउने
अब त्यही थियो,
त्यही नाम थियो भन्नुहुन्छ।
के थियो?
त्यही आमाको नाम अस्मितै भन्थ्यो।
यो बाबु
बाबुको
बाबुको नाम के थियो सानोमा?
बाबुको के निकै
अहिले
के नाम रे भाइ?
त्यो बच्चालाई के थाहा नि
शरद चौधरी हुनु।
सरोज चौधरी भनिहाल्यो नि। अब
आफैले सबै चौध लाग्यो, म पनि त्यो सबै
सरोज चौधरी भनेको चाहिँ यहाँ उहाँहरूले राख्नु भएको
राख्नुभयो बच्चा सानो 10 महिनाको बच्चा अब राख्दाखेरिको नाम अब आमाले के राख्दै थियो?
आमाले के राख्दैन, के थाहा पाउन, अब आमाहरूलाई होसै छैन।
उसलाई मैले कसलाई बुझाएको छु भन्ने त आमालाई थाहा छ नि त। रेशमलाल चौधरी र उहाँ रैनी आमा हुनुहुन्छ, उहाँलाई रैनी आमा भन्छन्, चौधरी भए पनि मगर्नी आमा।
मगर्ने आमा रही
ए मगर्नी आमा
उहाँको अनुहार हेरेर पनि उसलाई मैले यो बच्चा बुझाएको थिएँ भन्ने कुरा उहाँको आमालाई पक्कै पनि यो अनुहार देखेपछि थाहा हुन्छ होला जहाँसम्म।
कुवेत कै छ जस्तो लाग्छ, कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
यो मलाई चाहिँ यस्तो लाग्छ उहाँ कुवेतमा अहिलेसम्म यो 6-7 वर्ष त्यहीँ त हुनुहुन्न होला, अथवा उहाँ भएको भए पनि अथवा उहाँले कुनै काम आफ्नो होइन बाध्यताको कारणले विदेशमै रहनु भएको पनि हुनसक्छ। सकभर मलाई चाहिँ लाग्छ उहाँ आएर पनि यो बच्चालाई खोजी नगर्नु भएको हो कि भन्ने पनि लाग्छ। नभए त उहाँहरू एजेन्ट मार्फत दुई दुईपल्ट पुग्नु भएको छ नि त धरानमा।
तपाईँलाई थाहा चाहिँ छैन नि, एजेन्टले फ्री भिसा भनेर बेचिदिन्छ, कुवेत र ओमनतिर बेचिदिन्छ।
बेचिदियो उता,
त्यो चाहिँ अब होइन, म ठ्याक्कै अब यस्तो भन्न चाहिँ म सक्दिनँ। एकचोटि सकभर हामी त्यो एजेन्टलाई पनि भेट्ने कोसिस गरौँ होइन, उहाँसँगबाट पनि केही कुराहरू खुल्न आउँछ कि। मैले उहाँ बुवा र आमालाई म टेम्पो रिजर्भ गर्छु,
उहाँको एजेन्टको बारे केही थाहा छ? नाम मात्र थाहा हो कि अथवा मेन पावरहरू केही थाहा छ?
उहाँ बुवाले भनेअनुसार चाहिँ अब यतै पुरानो बाहुनीकै यहाँ आचार्यहरू हुनुहुन्छ, हो उहाँहरूकै आफन्त हुनुहुन्छ, नाम चाहिँ भुवन आचार्य हो, उसैले पठाएको हो, उसलाई चाहिँ उसको विषयमा थाहा छ भन्नुभयो, तर एजेन्ट हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ।
उहाँ चाहिँ पुरानो बनेको छ।
पठाउन चाहिँ उहाँले नै पठाउनु भएको हो भन्ने कुरा चाहिँ बुवाले फस्नुभन्दा अगाडि गर्नुभएको। मैले सिटी टेम्पो रिजर्भ गरेर जाउँ न त, म एकचोटि भेट्छु एजेन्टलाई, म आफै कुरा गर्छु भन्दाखेरि अब नआउनु भन्नुभएको छ मलाई, पटक पटक यहाँ नआउनु, मसँग सम्पर्कमा छैन भन्नुभएको छ। नानी अब म सक्दिनँ, म जान्न भन्नुभयो बुवाले। मैले आफै लिएर जान पनि खोजेको हो बुवालाई, तर पछि बुवा खडा परेर जान सक्नु भएन।
अब यो नानीको बारे अरू केही थाहा पाउन सकिँदैन है?
अरू केही थाहा भएन है।
अरू केही थाहा भएन, बुवाले त्यति भन्नुहुन्थ्यो, कान पोखरीमा हुँदा
नानीको आमा
अब
दिनुभएको।
को हो, बुबा को हो,
यो बच्चा हुनुहुन्छ नि, अहिले नानीको मम्मीले देख्यो भने पनि चिन्दैन नि।
हजुर चिन्दैन अब 10 महिनामा पत्र थियो।
कोही अब तपाईँले लोकेसन भने अनुसार मात्रै चिन्छ।
कति 10
हजुर त्यही
अब त्यही पुरानो कहानी
महिनाको हुँदा छोडेको अरे?
10 महिना हुँदाखेरि छोड्नु भएको।
10 महिना
अब नानीको अनुहार नचिने पनि उहाँ आमाको फेस त चेन्ज भएको छैन नि त,
कहिले भन्नुहुन्छ 9 महिना, कहिले भन्छ 10 महिना, त्यो त के
हो हो हो,
उहाँ आमाको फेस चेन्ज भएको छैन। रेशमलाल चौधरी भनेको उहाँको छिमेकीसँगै बस्नु भएको मान्छे हो, अनि उहाँको नाम उहाँलाई थाहा छ पक्का पनि, र यो आमाको अनुहार हेर्दा पनि उहाँलाई यो बुढीलाई आमालाई मैले नानी छोडेको थिएँ भन्ने कुरा चाहिँ यो भिडियो उहाँसम्म पुग्यो भने पक्कै पनि मेरो नानी हो भन्ने कुरा उहाँले चाहिँ
हजुर।
होइन। यो नानीलाई चाहिँ कहाँबाट आएर छोडेको भन्ने कुरा त
चिन्नु चाहिँ हुन्छ होला।
कहाँदेखि छोडेको भन्नुभयो?
केही थाहा पाउनुभयो?
यही नै
ती काने पोखरीमै हुनुहुन्थ्यो अरे उहाँहरू।
काने पोखरीमा
काने पोखरीमा हुँदा छोडेको अरे होइन?
हजुर त्यो आमा पनि त्यही हुनुहुन्थ्यो,
त्यो जो छोड्ने महिला चाहिँ कहाँबाट आइन् ती युवती?
पोखरी होइन,
महिला पनि काने पोखरी, तर विदेश जानुभएको थियो बुवाले भनेअनुसार।
काने पोखरीकै?
विदेशबाट आएपछि यो नानी जन्मेर उहाँलाई छोडेको भन्ने चाहिँ बुझिन्छ।
काने पोखरी कहाँ बस्नुहुन्थ्यो उहाँ? काने पोखरी कहाँ बस्नुहुन्थ्यो?
हामी काने पोखरीमा बस्थ्यौँ न।
कहाँ बस्नुहुन्थ्यो?
पथरीमा हो कि पथरीमा, पथरी पल्लो छेउमा बस्यो, पूर्व टिसनमा
पहिला हामी यसैमा बस्थ्यौँ।
ए
रहेछ।
पहिले यो
मलाई
पथरीमा चाहिँ उहाँलाई होसै छैन नि त।
आएको
होस छैन
पथरीमा बस्नुहुन्थ्यो, काने पोखरीमा
यो होइन, उहाँ नानी ल्याएको ठाउँ
बसेको घरमा
बस्नुहुन्थ्यो?
नानी ल्याएको।
मलाई पुऱ्यायो कि पर पथरी बजारको पल्लो छेउमा बसेको रहेछ, पूर्व नै।
ए पथरीमा चाहिँ हो।
उहाँ बसेको घरमा पुऱ्याएको थियो मलाई पुर्परा।
जानुभएको छ
उहाँको।
पथरी हो,
पथरी बस्नु भएको छ पल्लो छेउमा बस्नु,
उहाँ चाहिँ पथरी, एक मिनट है,
त्यो पानी ट्याङ्की छेउतिर
हजुर पूर्व जाने पल्लो छेउमा
उहाँ चाहिँ पथरी ढिमालको के अरे चाहिँ उमा मन्दिरमा उहाँहरू के अरे चाहिँ त्यहाँ संरक्षणको लागि बस्नुहुन्थ्यो अरे कि,
अलिकता आउनु।
त्यहाँ बस्नुहुन्थ्यो अरे।
त्यो समितिले राखेको थियो अरे के कति दिएर। अनि पछाडि चाहिँ अब त्यो समितिले अब यस्तै न अब त्यो अशक्तहरू अब यस्तोहरू देखाएपछि सायद उहाँ समितिले निकाल्यो होला। समितिले निकालिसकेपछि चाहिँ उहाँको आफ्नै भाइ छ यो के अरे चाहिँ तपाईँको बेलबारी 6 लालमुनि चोक अर्थात् दुर्गा चोक भन्ने ठाउँमा त्यहाँ खोला छेउमा एउटा घर पनि उहाँहरूले बनाउनु भएको थियो। तर अब यो नानीको कारणले गर्दाखेरि नानी के जिम्मा लानु लैजाऊ, होइन भने यहाँ नबस भनेर चाहिँ उहाँको के अरे चाहिँ सायद देउरानीले झगडा गरेर उहाँ भाइहरूले के अरे चाहिँ झगडा गरेर यो नानीको न्युमा झगडा गरेर त्यहाँबाट उहाँहरू सरक्कै यहाँ आउनुभएको हो।
जस्तो सधैँ वडा सदस्यजी हुनुहुन्छ होइन, जस्तो अब यो भिडियो हामी त सार्वजनिक गर्छौँ है, अब सार्वजनिक गर्दा पनि उहाँको यो बाबुको अब उहाँको मम्मी अथवा उहाँको आफन्त नाता गोता कोही पनि सम्पर्कमा आएन भने चाहिँ के गर्ने भन्ने क्या मेन समस्या चाहिँ
अहिले उहाँ त्यसलाई त्यसमा आमा पठाउन क्या पेसा
होइन, हामीले चाहिँ एक दुईवटा संस्थासँग पनि कन्ट्याक्ट गरिरहेछौँ।
त्यो हो नि त। हजुर हजुर
संस्था मार्फत पनि उहाँलाई चाहिँ लगेर हामीले पढाउने, उहाँको जन्मदर्ता गराउने, संस्थाले त आधिकारिक रूपमा उहाँहरूले चाहिँ उसको नागरिकतासम्म बनाउन पनि मिल्दो रहेछ नि त।
जन्मदाता प्रहरी प्रशासनबाटै नै ऊ हुन्छ नि त।
लावारिस भए त्यसरी होइन, अब सुस्त मनस्थितिका आमाबाट जन्मेका बच्चाहरू त्यस्तोहरूलाई चाहिँ संरक्षण गर्न मिल्दो रहेछ।
हजुर हजुर
त्यसो भएपछि उहाँले संस्थालाई लाने तयारी पनि हामीले गर्दै थियौँ, तर उहाँ बुवाले नै म रहन्जेल, मेरो सास रहन्जेलसम्म चाहिँ यो नानी नलगिदिनु भन्नुभयो।
होइन डर आउनु भएर
नुहाउने ओर्ने यताउति यही सानो बच्चाले नै गरिदिन्थ्यो। त्यसो भएको कारणले उहाँको आग्रहले नै गर्दा, बुवाकै आग्रहले गर्दा हामीले यो प्रोसेस अगाडि बढाएनौँ।
भतिजी खोइ छैन हुन्छ होसै छैन
हजुर। अब जस्तो सुन्नु न, अब ल ठिक छ, बच्चाको कोही मान्छे आएन भने पनि एउटा प्रावधान केही न केही निचोड आउला होइन, त्यो तपाईँले भनेअनुसार कोही न कोही एडप्ट गर्ने मान्छे पनि आउला होइन, त्यो विधि अनुसार एडप्ट पनि गर्न मिल्छ भन्नुभयो हाम्रो उपमेयर
नानी बस्छ मसँगै। अहिले मैले फकाएर पठाइदिएको आमालाई त काम जान्छु।
बिनु थापा कोइराला होइन, उहाँको नाम ए नितु थापा कोइराला जी, उहाँले पनि त्यो भन्नुभयो।
काममै बस्छ रातदिन। अब
अब बच्चाको व्यवस्थापन गर्दै गर्दाखेरि यी बुढी आमा अनि उहाँको थलो परेको छोरी जुन भित्र एकदमै कुजे अवस्थामा हुनुहुन्छ होइन, अब उहाँहरूको चाहिँ अब कसरी व्यवस्थापन गर्ने त?
यो चाहिँ कस्तो भने उहाँभन्दा अगाडि एकजना के अरे उताको नानी होइन,
उहाँ बहुत गाह्रो चिज पो भयो त।
एउटा सरिता भन्ने पनि छ, उसको सायद बहिनी होला,
हामीले यो पनि हामीले चाहिँ यो 5-6 महिनादेखि उहाँ आमा मेरो घर पटक पटक जानुहुन्छ
त्यो चाहिँ भतिजी
हजुर
होइन, म यहाँ बस्न सक्दिनँ,
बुढियाको
रेशमलालको भतिजी हो अरे, सानैमा पालेको अरे दिदीले त्यो
मलाई काहीँ लगेर राखिदेऊ भन्नुहुन्छ होइन।
हजुर
हामीले यो ज्येष्ठ नागरिकहरू राख्ने यो आश्रमहरू छ, त्यहाँ पनि बुझ्दाखेरि दुईजनालाई चाहिँ एकै ठाउँ राख्न मिल्दैन।
बुढीको सानोमा पालेको। त्यो दिदीको त भाग्य मान्छे पाल्ने मात्रै रहेछ भने चाहिँ त्यहीँ जान्छु। त्यो उसको होइन आफ्नै छोरी सारी छ मेरो दिदीको कहाँ हो?
अपाङ्ग उहाँ सक्त भएको कारणले ज्येष्ठलाई चाहिँ अहिले जति बेला जहाँ लगेर पनि राख्न सक्ने अवस्था छ।
त्यहीँ जान्छु भन्छ। मैले भने कि हाम्रो दिदीको आफ्नै छोरी सारी त्यहाँ हुँदैछ हौ जानु।
सक्ने भयो ल ठिक छ।
आमा धेरै हजुर
बच्चा र आमाको व्यवस्थापन गर्ने ठाउँ रहेछ। अब जुन अपाङ्ग छोरी, उहाँको छोरी होइन, जुन चाहिँ अब आफैले खान पनि
हजुर
उहाँको होइन जेठीपट्टिको छोरी हो।
सक्नुहुन्न, बिरामी पनि हुनुहुन्छ होइन, अब उहाँलाई पो के गर्ने त?
हजुर बिरामी
उहाँलाई बहुत गाह्रो भयो त, अब मेन साह्रो त।
त्यसो हामीलाई एकदम गाह्रो भनेको चाहिँ त्यही उहाँ आमाकै छ। अब यो जुन संस्थाहरूमा उहाँ आमालाई राखिन्छ, मेरो चाहिँ आग्रह, मैले मात्रै भन्दा भएन भने हामी होइन को कसले त्यहाँ भन्दा पकल गर्दा हुन्छ।
हजुर,
भर्सक त्यो उहाँ पनि अब धेरै दिन बाँच्ने अवस्थामा हुनुहुन्न। त्यसो भएको त्यतिन्जेल रेखदेखका लागि अब संस्थाहरूले राख्ने हुँदा कि त आमा र छोरी एकै ठाउँ राख्ने व्यवस्था
त्यतिन्जेलसम्म रेखदेख त गर्नु पर्यो।
म बस्दिनँ।
भएर अनि
हजुर, बस्नु आमा।
त्यस्तो भयो भने चाहिँ यसो आमाले यसो खानासम्म खुवाइदिनुहुन्छ, अरू थोक तपाईँले गर्नु पर्दैन, त्यहाँ सरसफाइ गर्ने मान्छे हुन्छन् आमा।
काम आफ्नै छोरी होइन नि त सर।
त्यसो भएपछि चाहिँ आमाले खानासम्म आफूले खुवाइदिनु भयो भने सरसफाइ गर्ने मान्छे त्यहाँ हुन्छन्।
हामीलाई कि
आमा र छोरीलाई एकै ठाउँमा राख्न सक्यो भने चाहिँ उहाँको केही
होइन मैले लाउनु लाग्यो।
ठिकै छ। यो भिडियो देखेर होइन हजुर वडा सदस्यज्यू के नाम पो भन्नुभयो हजुरको?
यहाँ नबस्ने।
आचार्य
तीर्थ आचार्य है। ठिकै छ। यो हामी यो समाचार सम्प्रेषण गरिसकेपछि कुनै सङ्घ संस्था हामीसँग जोडिएको खण्डमा म तपाईँसँग सम्पर्क राख्नेछु र यो परिवारको चाँडोभन्दा चाँडो।
भनिराख्नु भएको छ, यहाँ बस्दिनँ म, मलाई कहीँ लगेर राखिदिनु भन्नुहुन्छ। अलिकति यो ज्येष्ठ आमालाई र उहाँ अपाङ्गलाई एकै ठाउँ राख्न संस्थामा नमिल्दो रहेछ। त्यसो भएकोले उहाँलाई चाहिँ आफै खुवाइदिनु पर्ने अवस्था भएकोले आमाको भनाइ चाहिँ अब हिजो अस्ति होस हुँदासम्म चाहिँ आमा छोरीलाई एकै ठाउँ राखिदिएदेखि खानासाना म आफै खुवाउँथेँ भन्ने उहाँको चाहिँ कुरा छ। तर अब ज्येष्ठ नागरिकहरू राख्ने ठाउँमा अपाङ्गलाई राख्न अलिक मिल्दैन भन्ने कुरा पनि आएछ। अब त्यसमा के छ, अब हजुरहरूले पनि बुझिदिनु होला, लागिदिनु होला।
होइन, अब उहाँको मम्मीले पक्कै कल गर्नु छ होला,
सकभर चाहिँ
गरे
छोराछोरी त
हामीले पनि होइन यसो पनि हुन सक्छ, हामीले अब सबै कुरा गलतै मात्रै पनि नबुझौँ।
झन् राम्रो, अति राम्रो नि। हामीलाई त्यही, हामीले खोजेकै त्यही हो।
बा उहाँहरूले ठाउँ छोडेर यहाँ आइसकेपछि आमा उहाँ खोज्दै पनि आएको हुनसक्छ, अथवा सम्पर्कमा नभएपछि बा नभेटेको पनि हुनसक्छ।
अब यसको यो सम्पर्कमा आयो।
त्यो त 10 महिनाको बच्चा छोडेको हो,
हो, 10 महिनाको नानी छोडेर उहाँ बाहिर जानुभएको, त्यहाँबाट आमाहरू बसाइ सरेर यहाँ आउनु भएछ। यहाँ आएपछि उस नभेटेको पनि हुनसक्छ उसको आमाले पनि होइन।
खोज्दै हिँड्दाखेरि
कहीँबाट तपाईँको बच्चालाई खोज्दै हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस् तपाईँ होइन, तपाईँले आफ्नो छोरालाई लिएर जानुहोस्। हामी यहाँ बेलबारी नगरपालिकाको वडा नम्बर 7 को बाउनी भन्ने ठाउँमा हामी यहाँ आमालाई चाहिँ यहाँ नानी तपाईँको लिएर बस्नुभएको छ। हिजोको दिनमा तपाईँ आएर खोज्दै गर्दा नभेटेर पनि तपाईँ सम्पर्क बिन हुन सक्नुभएको हुन्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले सम्पर्कमा आएर यो नानी जिम्मा।
भनेपछि उहाँहरू बसाइ सरै आउनु भएको हो, त्यही भएर पनि
हजुर हो,
ए
बा उहाँको तपाईँले भने जस्तो होइन,
हजुर
नभेटेको हुनसक्छ।
उहाँको नानीको आमाले नभेटा पनि हुनसक्छ।
अब हेर्नु है दिदी, बहिनी, म बहिनी भन्छु होइन, 3 करोड नेपाली छ, 3 करोड नेपालीले यो भिडियो सेयर भयो भने कसरी चाहिँ उहाँको मम्मीसम्म पुग्दैन होइन?
हजुर होइन, सबैलाई चाहिँ एकदम हाम्रो एकदमै अनुरोध पनि एकदमै सेयर गरेर यो बच्चाको आमासम्म पुर्याइदिनु होला।
सेयर गर्नुलाई भिडियो
हामीले यो बुवा खस्नुभन्दा अगाडि जानकारी पाए अनुसार चाहिँ उहाँ कुवेत जानुभएको हो भन्ने कुरा सुनेको हौँ। 10 महिनामा छोडेर गएर 2-3 महिना चाहिँ पैसा पनि पठाउनु भएको रहेछ होइन। बा 3-4 वर्ष पछाडि फर्केर आउँदा उहाँले त्यो ठाउँबाट बसाइ सरिसकेको कारणले नभेटेको पनि हुनसक्छ। तपाईँले चाहिँ यो अब कतिौँ वर्ष पछाडि 50-60 वर्षपछि हराएका मान्छेहरू त फेला पर्नु भएको छ। अहिले त्यो 5-6 वर्षको कुरा हो। तपाईँले यदि तपाईँ आफ्नो बच्चा खोजी गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 7 मा अथवा यो मिडिया मार्फत पनि सम्पर्क गरेर
सबैभन्दा धेरै त सेयर गर्नु पर्यो बच्चाको लागि है।
हजुर, बच्चाको लागि सबैले चाहिँ
ठाउँमा छ।
हेर्ने कथा हाम्रो विद्या चापागाईको भिडियो कति मिलियनले हेऱ्यो होइन? खासमा ऊ बच्चाको चाहिँ सेयर गरेर चाहिँ मिलियनले हेरेर आमासँग चाहिँ पुऱ्याउनु पर्ने हो नि त।
एकदमै एकदमै यो आमा अथवा अस्मिता गुरुङको आफन्त कोही माइती मामली आफन्तहरू कोही पनि हुनुहुन्छ भने पनि सम्पर्कमा आइदिनु होला। हेर्नुहोस् त, यो बच्चा हेर्दै माया लाग्दछ। अहिले उहाँ केही नै छैन, उसले पढ्न पनि अवस्था छैन, आमाको होसियत छैन।
जन्मदाता पनि छैन,
अहिले यो बच्चाको कारणले गर्दाखेरि उहाँहरू पनि खोलाको डिलमा आएर बस्नु भएको छ। आफ्ना आफन्तहरूले पनि नस्वीकारेको अवस्था छ। पहिले यो बच्चा जिम्मा ला, त्यस पछाडि तँलाई हामी संरक्षण गर्छौँ भन्ने उहाँको दाजुभाइबाट पनि त्यो कुरा आएको हो। हिजो अस्ति बुवा खस्दाखेरि पनि उहाँ दाह संस्कार गर्ने बेलामा समेत यो कुरा आएको हो। सर, यो बच्चालाई चाहिँ पहिले जिम्मा लाउनुहोस्, त्यस पछाडि तपाईँलाई हामी संरक्षण गर्छौँ भन्ने कुरा पनि आउँदाखेरि त्यतिखेर मैले बच्चाको टेन्सन नलिनुहोस्, कसैले लगेन भने बच्चा म पाल्छु, तपाईँ बच्चाको टेन्सन नगर्नुहोस् मैले त्यति भने। उहाँ दिदीले पनि मै पाल्छु पनि भन्नु थियो, तर हामीले व्यक्तिलाई नदिने कुरा भएको हुनाले चाहिँ
ल मम्मी तपाईँलाई सम्मान छ, यत्रो वर्ष पाल्नु भएको छ बच्चालाई,
अहिले त मैसँग बस्दैछ बच्चा, अहिले फकाएर ल्याएँ मैले यहाँ। मैसँग बस्दैछ, खाना खुवाएँ।
रुँदै पो छ।
अनि अहिले
त्यही त हुँदै
के गर्नु त अब,
राति मेरो छोरी बस्छ।
नरुनु, रुनु हुँदैन, हामी
नरुएर उपाय के छ त, केही छैन।
ए तपाईँले खाना दिनुभएछ नि?
छौँ त अनि नरुनु।
नानी छोरा चाहिँ बसेको बस्छ, दिदी त कहिले यता कहिले उता, अब ठेगानले बस्नुहुन्न।
ए तपाईँले खाना दिनुहुन्न छ होइन?
आज पनि बसेको होइन, यहाँ बहिनीहरूले दिनुहुन्छ, आफै पकाएर पनि खानु भएर हिजो अस्तिको दिनसम्म चाहिँ।
हामीले खाना दिन्छौँ। हामी चाहिँ अब मै स्याहार गर्छु, मै खुवाउँछु, मै हामी हाम्रैमा सुताउँछौँ।
आज चाहिँ भनेको कोसिया दिनभरि बस्नुभयो, मलाई यताउता जति नदिनु कि पक्रिहाल्ने, मान्छे आयो मान्छे आयो भन्छ, अब को आयो मलाई मार्ने भन्छ, अब प्लेन आयो भन्छ, दिमाग खराब कि दिनभरि। आज मलाई डर पनि लाग्यो एक्लै थिएँ।
अब जस्तो चुर खाएपछि
अनि खाएन चुरसुर, आज केही पनि खाएन।
अहिले छरछिमेकीकै भरमा हुनुहुन्छ उहाँ चाहिँ।
दुध त तर दिएँ, दुध खायो, भात दहीसँग दिएँ, दही भात खायो, अनि बेलुका मासु भात खानु पऱ्यो भनेको मानेन।
उहाँलाई चाहिँ हामीले अहिले एकदम स्याहार
अहिले अनि
उहाँहरूले खाना पकाएर खुवाइरहनु भएको छ।
गरिरहेको छौँ। हामीले अहिले खाना पकाएर खुवाइदिन्छौँ।
जे होस्, अब आमा बुवाको अब व्यवस्था नहुन्जेल चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो होइन उहाँलाई बरु चाहिने आवश्यकता सामग्रीहरू के के पर्छ, अब उहाँ दिदीसँग नम्बर छ, हामी चाहिँ उहाँलाई बरु उपलब्ध गराउँछौँ। अब तपाईँहरूले गर्नु एउटा छिमेकीको नाताले एउटा गर्ने सरसहयोग चाहिँ गरिदिनु होला है।
आयो के आयो, मलाई पनि भयो।
दर्शकबिन, यहाँ बच्चा हेर्दै हुनुहुन्छ, उहाँको मम्मीले 10 महिनामै छोडेर जानुभएको रहेछ। त्यस कारणले यहाँ विपन्न अवस्थामा चौधरी मम्मीले पालिराख्नु भएको छ। उहाँको मम्मी हामीले जानकारी अनुसार कुवेतमा दलालले पठाएको
भाइ बसिराख्ला
बस न नानी।
भन्ने कुराहरू आएको छ होइन। त्यस कारणले उहाँको मम्मी अस्मिता गुरुङ होइन, अस्मिता गुरुङ भन्ने खोलिएको छ।
काने पोखरीबाट हिँड्नु भएको हो।
अनि अहिले ठुलो बच्चा भएको छ होइन, उहाँको जन्मदर्ता छैन। यो भिडियो सक्दो सेयर गरेर मम्मीसम्म पुर्याइदिनु होला होइन। सानो 10 वर्ष 10 महिनाको बच्चा छोडेर जानुभएको ठुलो भइसकेको छ।